ल आज हाम्रो गाउँ होइन त, मेरो पनि गाउँ त हो यो। आज चाहिँ हाम्रो यो वालिङ नगरपालिका होइन चाहिँ वडा नम्बर 5 जगत भन्ज्याङ डेलडाँडा म चाहिँ इन्द्रेणी कार्यक्रम इन्द्रेणी टिम आउने भएकोले गर्दाखेरि हामी गाउँका बुढापाकाहरू होइन आमा समूहहरू सबै भेला भएका छौँ। अब एकैछिनमा चाहिँ उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ र म चाहिँ उहाँहरूको सबै दृश्यहरू तपाईँहरूलाई देखाउनेछु भन्दै।
नमस्ते, एकदम welcome छ है।
ल ल
नमस्ते है सबैजनालाई नमस्ते।
हामी डेलडाँडामा आएका छौँ, माइलामाको घरमा दर्शकवृन्द।
ल किन सर नमस्कार।
नमस्कार एकदम नमस्कार।
किन सर नमस्कार।
एकदम यहाँलाई हार्दिक सम्मान छ।
हजुर
नमस्कार दाजु, नमस्ते। नमस्ते।
उता उता खिच्नु बाबु, उता खिच।
ल सर नमस्कार। ल ल ल ल सर बस्नु, हजुर बस्नु होला।
यता बस्नु हो जय होस्।
ल नमस्कार नमस्कार। ल ल welcome. ओहो ल ल ल ल।
एकदम खुसी छु दाइ, म एकदम धर्म थिएँ, धेरै धेरै खुसी छु म। मेरो
टाइम फिक्स भयो।
ए सँगै भयो।
आमा उहाँ हो तपाईँको प्रोग्राम हेरेर।
आमा आयो त।
कान अलि सुन्नुहुन्न, अलि जोडले बोल्नु।
आमा माइलामा भनेपछि डेलडाँडाको माइलामा सबैको मेरो हजुरआमा एकदम भेट भयो।
हाम्रो बाजे हजुरको एकदम ठुलो फ्यान।
हजुरआमा आइपुग्यो त।
आइपुग्यो। टिभीमा त सधैँ हेरिरहन्थ्यो।
एउटा फोटो खिच बाबु ठक्क।
यहाँ दिदी उहाँ भाइ, यहाँ माइली आमा उहाँ मामा।
हेर्नुहोस् त। ल
अब
अलि अलि ऊ हुन्थ्यो यता बाबु, गफ गर्ने के बत्तीले ट्याक्कै काम दिन्छ।
हजुर।
बाबु यसले बत्ती छेके अघि अलिकति। म भनेको अझै पनि आर्मी हो, कस्तो ज्यान आर्मीको जस्तो परेको है। ठिक छ। बा
यही घरको
यस्तो गर्ने
हजुर अलि यता सर्न पऱ्यो बरु।
मैले अर्को आइडिया जाने होइन।
यसो गर्नु तपाईँ यहाँ बस्नु, घनश्याम सर यहाँ बस्नु, बुवा पनि यता सर्नुहुन्छ, बुवा सर्नु, घनश्याम सर त्यहाँ बस्नु।
Here is बुवा।
घनश्याम आमा त्यहाँ म बिचमा हुँदाखेरि रमाइलो हुन्थ्यो। अनि ठिक्क भयो घनश्यामले र ऊ
हजुर बस्नुहोस्, मजाले बस्नुहोस्, बाल्न परेन कि अब बाल्नै त्यो उहाँलाई त केही हुन्न कि लगाइदिनु।
बल्ल पर्न
यो त एकदम राम्रो आउँछ, यो लागेको थियो उता ज्योलाई लगाइदिनु।
मुइबे बच्चे मलाई खेमा त।
हजुर
कृष्णहरू भूमिकोहरू
उहाँ कृष्ण कृष्ण उहाँ दिपक घिमिरे उहाँ, अरू टिम चाहिँ आउँदै हुनुहुन्छ कि वालिङमा आइपुग्नु भएको छैन। हाम्रो इन्द्रेणी टिमबाट यहाँ दुईजना
हजुर।
बुझ्नुभयो।
दर्शक नि यतिखेर यो आमाको नाम के अरे?
लालमाया
लालमाया गुरुङ होइन? बुवाको नाम के हो?
ल बस्नु, अब छोडिदिनु।
देवबहादुर गुरुङ, सुब्दा देवबहादुर गुरुङ।
सुब्दार देवबहादुर गुरुङ।
7 बज्यो।
मेरो साथी दिदी
मलाई त्यो त थाहा छ दिदीभाइ। अनि यो घर हजुरको कि आमाको हो? दर्शकवृन्द, वालिङ नगरपालिका वार्ड नम्बर 5 हामी डेलडाँडामा आएका छौँ। यो माइली आमाको घर भनेर सबैले चिन्नुहुन्छ र लालमाया गुरुङ आमा इन्द्रेणीलाई साह्रै माया गर्नुहुन्छ। उहाँका सहोदर दुई भाइ बहिनी दिदीभाइ यहाँ हुनुहुन्छ, सुबेदार देवबहादुर गुरुङ र आमा लालमाया गुरुङको बिचमा म छु र हामीलाई नारायण शर्माज्यूले यो यात्रा गराउनु भएको थियो स्याङ्जाको।
देवबहादुर
र हामी गरौँ कालिका अनि त्यसपछि हामी सिधै गौशाला भएर सिधै यहाँ आएका छौँ आमाकोमा। आमा ढोक छ एकदम।
अनि आशीर्वाद त्यहीबाट यसरी हिँड्न सक्नु।
हजुर कति वर्ष कि हुनुभयो?
85
म कुनै कति भयो, 87 वर्ष भयो यो।
85 85
87।
85 85 85।
तपाईँ कति वर्षको भयो?
म 83
कति वर्ष जेठो हुनुहुन्छ दिदी?
2 वर्षले।
ए 85 85।
85 कुन चाहिँ कति हो जान्दैन।
हजुर। 80 र 4 20 5 भएछ। त्यति भयो। अनि आमा आइपुगेँ त म त।
आइपुग्यो त नि, राम्रो भयो। टिभीमा त देखिरहन्थ्यो अन्त अहिले त मोबाइल हेरिरहन्थ्यो सधैँ।
हजुर हजुर
आज मान्छे देख्न पाइयो, भाग्य ठुलो रहेछ मेरो आशीर्वाद।
हजुर हजुर। अनि के भन्न मन लाग्छ मलाई भेटेपछि?
के भन्ने त खोइ, कुरै आउन जान्दै जान्दै बोल्नु न जान्ने
यति गीत गाउनुहुन्छ? पहिला सानोमा त गाउनुहुन्थ्यो अरे।
स्वरो नै आउन कि मेरो त गीत गाउनु।
ऊ त्यहीँ पल्तिर शर्मिला गुरुङ छ नि, उसले भन्दै थियो हाम्रो माइलाले गीत गाउनुहुन्छ भनेर। आउँछ अलिअलि सम्झना हुन्छ आमा।
के को गीत गाउनु त खोइ,
सानो गाई भैँसी हेर्न जाँदाखेरि का यानी माया सुनि माया, जाँतो पिन्दा, रोपाइँ हेर्न जाँदा, गोठाला जाँदा गाउने गीत क्या आमा?
गाउनु हाम्रो आमाले पनि पहिला आउँदैन भन्नुभएको थियो, अनि गाउनु भएको थियो।
यति
हजुरले पनि गाइदिनु।
के भनेर गाउनु त?
जे गाए नि हुन्छ आमा, जे गाए नि हुन्छ,
आउन्न गीतै।
आउँछ के मलाई थाहा भइसक्यो। जय परमेश्वर। आउँछ, लगाउनुहोस्।
हो, के गीत गाउनु त मैले केही जान्दैन।
पहिला पहिलाको जस्तो हुन्छ त्यस्तै। सानामा तपाईँले आमाहरूले, फुपूहरूले, माइजूहरूले, दिदीबहिनीहरूले सबैले गाएको सुनेको त्यो थियो नि, हो त्यही कस्तो गाउँदा रहेछन् भन्ने कुरो।
के अरे त गएको नि आउँदै आउन्न।
यति
ए के भनौँ, मनमा पिरा छ के अरे सबैलाई, मलाई झैँ छैन कसैलाई भन्ने।
मनमा पिरा भयो नि सबैलाई, मलाई जस्तो छैन कसैलाई।
मनमा पिर भए नि सबैलाई, मलाई जस्तो छैन कसैलाई।
मलाई जस्तो छैन कसैलाई। ए छोरा छ बुहारी छ, तिनीहरूले जम्मै नाति नातिनी पलान्त पलान्तिनी भएको छ, जम्मै युकीमा छ। यहाँ कान्छो छोरो बित्यो, त्यो कान्छो छोरोको छोरीले हेरिरहेको छ मलाई अहिले।
ए अहिले सबै युके हुनुहुन्छ।
जम्मै युकीमा छ।
आमा कति भयो छोराछोरी हजुरका?
मेरो तिनवटा हो, दुईवटा छोरा एउटा छोरी हो कि नि। अन्त तिनवटा हो, अर्कोले झैँ पाएको।
हजुर
कान्छो छोरो गयो मलाई भना गरे।
हजुर,
अब जेठो छोरो चाहिँ तिनीहरूको सन्तानै उतै छ, नाति पलाती भएको छ, जम्मै पलान्त पलान्तिनीहरू भएको छ, युकेमा छ।
सबै युकेमा। तपाईँ जानुभयो कि नै युके?
गएको छैन, जाम भन्छ, म जानै मन लाग्न्न।
किन आमा?
किन यो थोत्रो घर हेरेर बसिरहनै रमाइलो लाग्छ।
है
जानु भन्नै लाग्दैन, जाम त भन्छु छोरोले, उतै जाम भन्छ, आउँदै गर्छ छोरो बुहारी त।
हजुर,
अहिले फेरि फागुनमा आउँछ वर्ष।
भिडियो कलमा, मोबाइलमा कलमा भेट भइरहेको छ।
म त भइरहन्छ। अहिले फागुनमा आउँछ, वर्षमा यही बेर आउँछ, छोरो नि आउँछ, बुहारी नै आउँछ, नाति पनातिहरू आउन्न।
तपाईँ इन्द्रेणीमा हेर्नुहुन्छ नि मलाई, अनि त्यो बाबु यहाँ घर आयो बेला यस्तो यस्तो भन्थे भन्ने केही छ मनमा सुझाव सल्लाह?
के बोल्नै नजान्ने छ कि आएको थियो।
दिदी त्यो मिलाइदिनु सल आमा एकछिन।
कुरै आउन्न मेरो त।
आमा पहिला पहिला र अहिले गाउँमा कति फरक भयो?
के
गाउँ के गाउँ कति फरक भयो?
ए के गर्ने हो, सबै बाहिरै बाहिरै जान्छ र घरहरू त रित्तै रित्तै बनाएर छोड्छ, के गर्नु, रमाइलो के गर्नु।
पहिला रमाइलो थियो गाउँ है,
पहिला त रमाइलो थियो नि, सबैले खेतीपाती लाउने बारीमा त्यस्तै रमाइलो हुने, खेतबारीमा अन्त जताततै कति रमाइलो हुन्थ्यो कि। अहिले त खेतबारी बाँझै वनमासु लिएर बसेको छ के अरे। ए जम्मै बाहिर बाहिर मान्छेहरू, घरहरू रित्तै रित्तै
बैराग लाग्छ।
भइरहन्छ। पहिला रमाइलो थियो, अहिले त छैन।
तपाईँहरू सानी सानी हुँदाखेरि के के काम गर्नु पर्थ्यो?
त्यही हो, कोदो रोप्ने, मकै रुख खन्ने रोप्ने, धान रोप्ने,
16-17 वर्ष, 18, 20, 25, 26 वर्ष त बडा रमाइलो हुँदो, गीत गाउने, रोधी जाने है आमा?
रोजी गएन गीत गाउन नि नजान्ने छु म त।
अरूहरूले त गर्थे।
रोजी सोजी गरेर सानैमै बिहा भयो, 15 वर्षमै बिहा भयो।
हजुर,
अन्त यस्तो गीत गाउने सिकाउने कोही हो, रोटी सोटी के
अरूले त गर्थे। अरू गाउँमा गर्थे गर्थेनन्? गाउँमा रोधी गाउँथे कि नै
रोटी हुन्न। के अरे घरबाट हुँदाखेरि केही बढ हुँदाखेरि ऊ गर्दाखेरि रमाइलो त्यति हो, गाउने, नत्र त रोटी हुन्न।
त्यतिखेर?
हाम्रो पालामा त हुन्थ्यो रोटी,
उहाँको पाला हुन्थ्यो, अहिले हुँदैन अरे कि
ए तपाईँहरूका पाला हुन्थ्यो, अहिले हुँदैन।
अहिले हुँदैन।
कुरो बुझ्नु।
तपाईँहरूका पाला कतिको रमाइलो थियो त्यो रोधीमा?
रमाइलो थियो त्यतिखेर।
अचम्मै रमाइलो। टाढाका केटाहरू आउँथे यहाँ रमाइलो गर्न, हो के?
गाउँमै अर्को गाउँमा जान्थे, अर्को गाउँको अर्को गाउँमा जान्थे, टर्च बालेर है।
पहिलो पहिलो अहिले त त्यस्तो छैन, हरायो।
अहिले हरायो। 85 वर्षीय लालमाया गुरुङ आमाले भन्नुभयो, गाउँ त विकास त भएको छ, तर छोराछोरी कोही छैनन्, सबै परदेशै विदेशै भन्छन्, शून्य शून्य छ घर, बाँझै रहे खेतबारी। हामीले जसरी भन्छौँ, बुढाबुढी गाउँमा रहेका आमा बुवाको भोगाई अथवा बुझाइ अहिलेको अवस्था वास्तवमा महसुस यस्तो छ। इन्द्रेणी यतिखेर यहाँ आएको छ।
पालो लगाएर खेतीपाती लाउने अन्त ए रमाइलो, 9-10 जना बाद पालो लाउँथ्यो अन्त कति रमाइलो हुन्थ्यो। पालोहरू यो कोदो रोप्दा धान रोप्दा त्यो पालोहरू आज मेरो पालो भोलि तेरो पालो उसको पालो भन्दै आफ्नो आफ्नो पालो भन्थ्यो।
हजुर,
त्यस्तो हुन्थ्यो। हिजो आज त बारी बाँधै छ कि मै वनमा झुलेर बस्यो त बाँदरले खान्छ भनेर एउटा मकै गएर मकै छर्छ कुरै दिएन विदेश जाने त विदेश गएर कमाउने मान्छेको थाहा पाएन त्यति।
विदेश त कुरै थिएन। अनि हजुर त फुर्तिलै हुनुहुन्छ। कति वर्ष भयो तपाईँको पेन्सन पाकेको?
अनि पेन्सन खाएको 37 वर्ष भयो।
37 वर्ष। ओहो, सुबेदार साहब।
हजुर,
अनि तपाईँ कुन
हामी त 1961मा भर्ती भएको,
अब तपाईँ त्यति राम्रो मान्छे उठेर हुन्छ। हजुर,
तनखै कम्ती थियो। अनि डाउन भर्ती भयो 1961मा। 1962मा चाइना अपरेसनमा लड्नु पऱ्यो, चाइनामा लड्यो 1962मा। 1965 71मा पाकिस्तानसित अपरेसन, तिन अपरेसन लडेको म।
हो है।
यहाँ तक म सम्हालेँ तिनवटा स्टार।
ए तपाईँ चाइनासँग पनि पाकिस्तानसँग पनि लड्नुभयो।
हजुर हजुर,
तपाईँ कुन ब्यारेकको थियो? 9 GR 11 GR भन्छ नि।
म आरजिआरको थिएँ, अहिले मेकानाइजमा परिणत भएर आएको पेन्सन।
ए कति वर्ष खानुभयो पल्टनमा?
28 वर्ष
28 वर्ष खाएर पनि 37 वर्ष पेन्सन पनि खाइयो।
पेन्सन खाइसक्यो।
ओहो,